हेलो अनि नमस्ते साथीहरू, it's me Manju Nepali. I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला र हामी पनि एकदमै सन्चै छौँ। सो अनि म चाहिँ हिजो बेलुका हाम्रो फ्लाइट चाहिँ एकदमै ढिलो भएको थियो नि त। अनि हामी चाहिँ नेपालमा त्यस्तै 7:30 8 बजे चाहिँ ल्यान्ड भएको होइन। अनि घर आउँदा चाहिँ 9-10 बजेको थियो। घर आउँदा भन्नाले नि म चाहिँ पोखरा चाहिँ गएको छैन, म काठमाडौँ नै छु। हिजो बेलुका चाहिँ आएको हो होइन। अनि अब अहिले चाहिँ फर्किन लागेको हो। हामी चाहिँ सामान चाहिँ बसमा हालेर पठाउने हो अनि हामी चाहिँ बाइकमा जाने हो।
सो हाम्रो सामान रेडी भइसक्यो। 1, 2, 3, 4, 6। हामी चाहिँ बाइकमा जाने हो, यो बाइकमा। हामी चाहिँ ट्याक्सीको वेटमा छौँ, पेट्रोल आउँछ अनि ट्याक्सी। ट्याक्सी आउँदैछ उता, आउँछ ट्याक्सी आउँदैछ। होइन, पार्ट 3 हो यो।
हामी चाहिँ कलङ्की आइसक्यौँ र हामीले सामान चाहिँ बसमा पठाएर हामी चाहिँ बाइकमा जान आँटेको। हिँड्दा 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 थकाइ पनि लाग्यो अनि भोक पनि लाग्यो। त्यही भएर हामीले चाहिँ एउटा सानो दोकानमा रोकेर चाहिँ हामीले केही खाजा खाउँ न भनेर खाजा खाँदैछौँ। खाजामा चाहिँ हामीले तरकारी र अन्डा खाएको। अनि एकदमै धेरै गर्मी छ अनि यसमा भ्यूहरू पनि एकदमै राम्रै नै छ भनौँ। रोडहरू धुलो चाहिँ धेरै आउँछ अनि जे होस् अलिकति भए पनि पिच छ अनि भ्यू चाहिँ राम्रो छ। अब हामी चाहिँ ढिलो नगरिकन खाजा खाएर जान आँटेको।
लाग्यौँ। खै झोला भिराइदिनु। एकछिन एकछिन। यो चाहिँ हामी जान आँटेको, हामी यताबाट आएको हो, अब सुइँ उता जान्छौँ।
काठमाडौँदेखि पोखरा जाँदै थियौँ र हामीले लामो दूरी यात्रा पार गरेपछि यति राम्रो भ्यूहरू देख्यौँ। यहाँ खोला नाला र राम्रो पुल पनि थियो र हामीले यति राम्रो ठाउँलाई चाहिँ छोडेर जाने कुरा त भएन, त्यसैले हामीले यो राम्रो ठाउँलाई क्याप्चर गऱ्यौँ र यो पुल चाहिँ एकदमै राम्रो थियो। अनि म चाहिँ विदेशबाट आएपछि चाहिँ मलाई हुन्छ नि लाइक एकदमै खुसी लाग्यो, किनकि यो नेपाली पुलहरूदेखि खोला नाला सबै देखेपछि चाहिँ म एकदमै ह्याप्पी थिएँ। अनि मलाई चाहिँ एकदमै जानु मन लाग्यो। अनि त्यो भएर चाहिँ अब म चाहिँ त्यो पुलमा जान आँटेको। अनि म चाहिँ यति धेरै ह्याप्पी फिल गरिरहेको छु कि, यति धेरै ह्याप्पी फिल गरिरहेको छु कि कसम हाम्रो नेपाल भनेको होइन नेचुरल ब्युटिफुल हो नि त। त्यो भएर त्यही हो, म चाहिँ अब घुम्न जाँदैछु पुलमा।
ए बाख्रा पनि छ त। मकैको सिजन हो नि,
कस्तो छ?
खासै मिठो छैन। मकैको सिजनमा भयो भने।
हामी चाहिँ मुगलिङ आइसक्यौँ र यो बाटो चाहिँ नारायणघाट जान्छ अनि यो बाटो चाहिँ पोखरा जान्छ र हामी चाहिँ अब पोखरा लाग्दैछौँ, जाँदैछौँ मुगलिङ कटेर। अब यहाँ चाहिँ एउटा राम्रो पुल आउँदैछ अनि पुल आइसकेर पुलमा चाहिँ हामी एकछिन घुम्न आँटेको। यो पुलमा चाहिँ एकदमै रमाइलो लाग्यो। त हामी आएको चाहिँ उतापट्टिको पारीको त्यो पुलबाट हो। पारीबाट हेर्दा चाहिँ यो पुल चाहिँ एकदमै राम्रो देखिन्छ अनि धेरैजना मान्छेहरू चाहिँ पुलमा आएर फोटो भिडियो खिच्नेहरू गर्नुहुन्छ। अनि त्यही भएर हामी पनि एकछिन आएर चाहिँ रमाइलो गरिरहेको छौँ।
पृथ्वी चोक आइयो, पृथ्वी चोक। फाइनली पोखरा आइयो। म चाहिँ पृथ्वी चोक कटेपछि पोखरा भन्छु कि, हुन त पहिले उतै हो, तर पनि यहाँ चाहिँ के बनाउन आएको छ नि त। सो हामी चाहिँ अहिले पृथ्वी चोकमा आएको छौँ होइन, अनि हामीले चाहिँ यहाँ बाइक पार्किङ गरेको छौँ यता। अनि अब गाडी चाहिँ आउँदैछ, गाडी कति बेला आउँछ थाहा छैन। गाडीभन्दा त हामी पहिले आइसक्यौँ, कति बेला आउँछ गाडी हेर्न हेरौँ, अब वेट गर्छौँ एकछिन अनि बल्ल। सो फाइनली बसबाट सामान पनि झारियो अनि झारेर सामान यहाँ एउटा दोकानमा राख्यौँ। अनि हामी चाहिँ माथि केही सामानहरू किन्न थियो अनि केही भोक लागेको थियो, खाजा खान पनि गएको थियौँ। अनि हामीलाई फेरि भोक लाग्यो। अहिले चाहिँ हामी कफी खान लागेको छौँ होइन। अनि दिदीले चाहिँ बनाउँदै हुनुहुन्छ अनि हामी चाहिँ छौँ। अनि उसको चाहिँ म फेस रिभिल गर्दिनँ अरे। अनि के भन्छ अरे, हामी चाहिँ अब जान आँटेको, सामान चाहिँ ट्याक्सीमा हाल्ने। अनि हामी चाहिँ सामान चाहिँ ट्याक्सीमा हाल्छौँ, हामी चाहिँ बाइकमा जान्छौँ। अनि अर्को कुरा, हाम्रो आजको भिडियो चाहिँ के हो भन्दा सरप्राइजिङ हो होइन। अनि म चाहिँ विदेशबाट नेपाल आएको छु भनेर कसैलाई पनि थाहा छैन, उसलाई बाहेक अरू कसैलाई पनि थाहा छैन म आउँदैछु भनेर। अनि मेरो चाहिँ मेमा हो नि त भिजा सकिने, अनि मे आउनलाई त अझै 3 महिना बाँकी छ। अनि त्यही पनि अनि मम्मीले चाहिँ के सोच्नु भयो भने अझै 3 महिनापछि आउँछु भन्ने सोचिराख्नु भएको छैन। अनि म चाहिँ अहिले सरप्राइज दिन आएको क्या। अनि म चाहिँ कस्तो एक्साइटेड छु क्या। अनि मैले हिजो म प्लेनबाट झर्ने बेला नै नेपालको त्यो झिलिमिली देख्दा नै कस्तो आँसु आइरहेको थिएँ है। अनि आज चाहिँ म घर जाँदैछु अनि कस्तो एक्साइटेड छु। I don't know अब मम्मी बाबाको रियाक्सन कस्तो आउँछ होइन। अनि तपाईँहरूले अरूभन्दा नि मम्मी बाबाको रियाक्सन चाहिँ कस्तो आउँछ, तर तपाईँहरूलाई थाहा हाम्रो मम्मी बाबाहरू चाहिँ अरू जस्तै रुन्चे पिन्छे ए त्यस्तो त्यस्तो छैनन् फेरि। जहाँसम्म लाग्छ मेरो बाबा मम्मीले मलाई देख्यो भने त्यो भन्नु डाइरेक्ट मलाई देख्यो भने ए आइस 3 महिनापछि आउँछु भनेको होइन आइटिस त होइन। अन्त अँ भन्दैनन्, ए आइस थाहै नदेखिन आइस त, त्यस्तो टाइपको मेरो थिङ्कमा चाहिँ मैले चाहिँ त्यस्तो सोचेको छु, त्यस्तो भन्छन् होला जस्तो लागेको छ। त्यस्तो एक्टिङ गर्ने नाटक गर्ने जस्तो चाहिँ लाग्दैन कि मेरो फ्यामिलीहरू। Thank you. अनि सो अब हेरौँ के हुन्छ है। अब चाहिँ हाम्रो कफी आइसक्यो, धेरै बेर लाग्दैन, धेरैमा 15 मिनट लाग्छ यहाँबाट जानलाई। पछि म एकदमै खुसी छु, happy, I am very happy. यो चाहिँ सेती हो, सेती। हामी चाहिँ खपौदी आयौँ। ए खपौदी के भन्छ यसलाई? Happy village. Wow, खपौदीको भ्यू। यो हो खपौदी भन्छ के भन्छ, दुना टपरी भन्छ यसलाई। यहाँको झिलिमिली त्यो ठाउँमा चाहिँ एकदम रमाइलो छ। अझै यहाँ चाहिँ सबै बनाएछन् खाने। यहाँ चाहिँ 2 वर्षमा डिफ्रेन्ट भएछ है, पहिला केही पनि थिएन, यहाँ गार्डन मात्रै थियो एउटा, प्रायः सबै चेन्ज भयो। झिलिमिली जे होस् रमाइलो छ, तर हाम्रो घरतिर त यति साह्रो झिलिमिली यस्तो रेस्टुरेन्टहरू होटलहरू यस्तो त छैन। तर यो किनकि यो तालको छेउमा पर्छ नि त, यता ताल छ नि त, अनि तालको छेउमा पर्ने भएर एकदमै रमाइलो छ यहाँ। यहाँ चाहिँ रेस्टुरेन्टहरू होटलहरू दामी दामी छ यता माथि। अनि हाम्रोतिर चाहिँ खासै छैन त्यति खासै रमाइलो यस्तो झिलिमिली चाहिँ छैन भनौँ। यो हो फेवाताल। फेवाताल अब यो अँध्यारो देखियो, यो जुन यो लाइट छ नि, त्यो ब्लू कलरको लाइट, येल्लो कलरको लाइट हो, यो लाइट बाहेक यता सबै फेवाताल हो। यो रात परिहाल्यो नभए देखाउँथेँ।
फेवा ताल हो यहाँ, यो त पहिल्यै थियो क्या।
ल म्याम चाहिँ आउनुभयो ठ्याक्कै। घरमा चाहिँ कसैलाई थाहा छैन है, मम्मीलाई बाबालाई पनि थाहा छैन। म जान्छु, म जान्छु, अगाडि म जान्छु। वेट वेट वेट, म जान्छु भने, म जान्छु भनेर। आयौँ। ल फाइनल्ली घरमा आइपुग्यौँ। मम्मी खाना बनाउँदै हुनुहुन्छ। यसो भिडियो बनाउँदै आएको मम्मी।
हजुर,
अघि त्यतिकै आएँ।
बाबु नमस्कार।
भाइलाई चाहिँ हजुरले चिन्नुहुन्छ होला सायद। बाबाले पनि चिन्नुहुन्छ। बाहिर आउँदा एकचोटि हजुरले पनि चिन्नुहुन्छ भाइलाई।
आउनुहुन्छ।
ए उता हुनुहुन्छ। ल खै भाइ त्यो खोलिदिउ न एकचोटि।
के भयो?
मम्मीको लागि सरप्राइज।
छुट्टी पाइसक्यो के? मन्जु आयो कि? मन्जु।
बाबा उता हुनुहुन्छ।
भयो भयो। भन्नु म त उही छ भनेको जेठा आउँछ जेठा आउँछ भन्दाखेरि ल भयो भयो भयो।
भाइ आयो भाइ घरमा।
म त को हुनुहुन्छ? अनि कहिले पनि छुट्टी आएको भन्दै भन्दै थिइनँ नि छुट्टी।
त्यही हजुरहरूलाई सरप्राइज दिनलाई नभनेको।
छुट्टी आफू त पाइसकिरहेछ कि नि त के। जेठा आउने हो, जेठा आउने हो भन्ने फेरि। भाइलाई फेरि।
छुट्टी ड्याडी।
ल ल अब जेठा आउँछ छोरी, ल ल ल ल।
हामीले सल्लाह गरेर फोन नगर्ने अब हिजोबाट। हिजो साँझ झरे होइन?
एक अस्ति उनी नअरे।
ल यस्तै भयो गाइस सरप्राइज आज।
2 वर्ष जेठाको हुन्छन् क्या बल्ल।
म्याम कस्तो कस्तो भयो? ल बन्द इन्ड गरिदिउँ।
फाइनली घर आएँ। मलाई के अरे प्लेनबाट नेपालको झिलिमिली देख्दा त कस्तो रुन मन लाग्थ्यो।
नभन्ने कि यस्तो सामान भन्दै गर्दै के हुने त्यहाँ।
अनि मैले हजुर मम्मी आउनु के के लिएर अब आउनु बेला।
कहाँ जेठा आउने सिना कहाँ के के भनेर आउने र?
मम्मी एकछिन ल सपना हो कि विपना हो भनेर मम्मी सक।
कस्तो लाग्यो? को भाइ भाइ भन्थ्यो नि, भाइले अँगालो हाल्यो। अनि अँगालो हाल्दा नि थाहा पाउनु भएको थिएन क्या मम्मीले।
अँ, थिएन।
अँगालो हाल्छ नि थाहा पाउनु थिएन। अनि यो भाइ किन रोयो भनेर के भयो? हामीले चाहिँ सामान यहाँ राखेको थियो। ए, सामान उहाँ माथि झाऱ्यो भने थाहा पाउँछ भनेर तल झाऱ्यो।
माथि लिएर आउनु ट्याक्सी हो नि के अझ?
दाइले अब बोलाइदियो बोलाइदियो भने।
आउनु त्यो लिएर हिँड्दा।
यता हो।
होइन, म त बाबुले बाबु आउँछु भन्नुभएको थियो आज। अनि त्यहाँबाट गाडी यहाँ माथि ल्याउनु ट्याक्सी भनेको अरे। अनि ट्याक्सी भनेको यहाँ रोक्नु भयो। अनि यसो आउँछु त्यहाँ त्यो झोला सोला ल्याइदियो त, सहयोग गरिदियो त भनेको म त यसलाई त हुन्छ अनि अहिले भर्खर नि फोन
भाले काट्नु भयो कि खसी काट्नु भयो?
भन्दै थियो।
यस्तो म त को होला भनेको त।
होइन, यो सामान हेर्नुपर्छ नि त, अनि त्यो भएर तपाईँ भाउजूलाई चाहिँ पहिले भनेको कि त नि भाउजूले नचिन्नु।
हुन्छ के अरे, पहिला मलाई नबोले किन भाउ के दाइलाई बोलाएर अनि ए खोइ भाउजू
मलाई त नचिने कि मलाई नि के हो क्या त नि के हेलो हेलो भनेर अनि त्यहाँबाट भित्र बोल्नु त भित्र भने अनि म
ल जाऊँ जाऊँ, ल जाऊँ।
मन्जु मन्जु भनेको त म त उतैतिरको मन्जु रहेछ कि भनेको माइततिरको भन्छु। अनि पछि त पछि त्यो दिदीको छोरी हुन् कहाँ भनेपछि।
यो बोकेर हिँड्छ।
भारी छ त। सक्छ यसले? सक्छ? ल यो कति भारी छ है। ल जाऊँ।
खुसी लाग्यो। के काट्नु छ मम्मी भन्यो। म डिप छु भनेको अरे। अँ, डिप छु मम्मी भनेको अरे। म त डिप छ भन्ने।
हामी यता पुग्न त 3 बजे पुग्यो नि, बाइकमा 3 बजे पुग्यौँ। अनि त्यो ठ्याक्कै साँझ पार्ने प्लान थियो हाम्रो। त्यत्तिकै उता तलतिर।
सामान।
भिनाजु।
थाहा पाउनु भयो होला।
यहाँ भाले काट्दै हुनुहुन्छ बाबाले।
थाहा त के थाहा पाउने हेर।
अब जेठा आउँछु भने थियो।
अनि उसलाई चिप्ले ढुङ्गामा माइल दिदी, माइल दिदीको काइली, काइलीको बुढा, काइलीको तिनटै छोरी, ए दुईटी छोरी, एउटा छोरी सबैलाई देखेको थिएँ त्यहाँ। अनि यो मेरो पछौराले मलाई चिन्छन् क्या भन्दैन त्यो त्यहाँ देखेको थिएँ।
हेलमेट
यिनीहरू यहाँ बसेको थिएँ, म यहीँबाट निस्केको।
त भनिसक्ने थियो उसले अहिले।
अँ, थाहा पाउँछ भनेर।
म त दाइलाई यो बोलाइदिनु बोलाइदिनु भने को होला नि, मलाई त बोलाउनु। अन्त अझै अनि अगाडि।